विशेष सबैलाई नमस्कार, जय गोर्खा। र आज हाम्रो गोर्खाजन पुस्तकालय हलमा एउटा महकुमा स्तरीय सभा सम्पन्न भयो। उक्त सभामा धेरै विषयहरूमा हामीले चर्चा गऱ्यौँ र सर्वप्रथम त हाम्रो यो जुन चाहिँ सेमिनार हुन गइरहेको छ, इन्टरलोकेटर जुन चाहिँ नियुक्ति भएको छ र भारत सरकारले हामीलाई एउटा न्याय दिन्छु भन्ने प्रक्रिया सुरु गरेकोले गर्दाखेरि संवैधानिक व्यवस्था हुनुपर्छ भन्ने विषयमा, अब संवैधानिक व्यवस्था भनेपछि तपाईँको गोर्खाल्यान्ड पनि संविधानकै अन्दरमा आउँछ अनि यहाँ युटी हुन्छ भने पनि त्यो संविधानकै अन्दरमा आउँछ र सिक्स सेड्युल हुन्छ अथवा कुनै पनि व्यवस्था हुन्छ भने संवैधानिक व्यवस्थामा हामीले नीति तय गरेको छौँ र पार्क लोकेसन हल हामीले बुक गरिसकेको छौँ खरसाङ म्युनिसिपालिटीको तर्फबाट र हामीले त्यो अनुमति पाइसकेको छौँ र हामी एउटा सेमिनार गर्ने माने जमर्कोमा छौँ। र उक्त सेमिनारमा हामी यहाँका बुद्धिजीवी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, डुवर्सको बुद्धिजीवी अनि अन्य साधारण व्यक्तित्वहरू जो यो विषयमा एक्सपर्टहरू हुनुहुन्छ उहाँहरूलाई लिएर हामी एउटा यहाँको चाहिँ निर्णय के हुनुपर्ने, गोर्खाल्यान्ड त हाम्रो प्रमुख माग हो र सरकारले के हामीमाथि कस्तो नीति राखेको छ, कुन चाहिँ विचार राखेको छ, त्यो विषयमा हामी चर्चा परिचर्चा भयो। र अर्को विशेष आजको दिनमा तपाईँहरूलाई थाहै भएको छ कि 313 जना शिक्षकहरूको जुन चाहिँ नियुक्तिलाई खारिज गरियो क्यालकाटा हाइकोर्टबाट र यो हाइकोर्टबाट जुन चाहिँ निर्णय त्यो अति दुःखदायी निर्णय हो हाम्रो निम्ति र हामी एउटा हाँस्नु पनि सक्दैनौँ अनि रुनु पनि सक्दैनौँ। यस्तो स्थितिमा हामीलाई पुर्याएको छ बङ्गाल सरकारले। तर यसको लागि हामीले एउटा माग गऱ्यौँ कि यहाँनिर सीबीआई जाँच भएको हुनुपर्छ विशेष त। अनि यो जुन चाहिँ प्रकारको प्रक्रिया भयो यसमा हुनसक्छ कसैले एउटा पार्टीबाजी गरेर नोकरी पाएको हुनसक्छ, कसैले सन्तान चेपेर औदामा बस्ने व्यक्तिहरूले सन्तान चेपेर नोकरी पाएको हुनसक्छ, अनि सभासदहरूले अथवा पार्टी चलाउनेहरूले सन्तानलाई चेप्नु सक्छ, क्याडर चेप्नु सक्छ। तर साथसाथै यहाँनिर more than 200 genuine भोलिन्टियर्सहरू थियो जसले चाहिँ एउटा सेवा पुर्याइरहेको थियो, नानीहरूलाई एडुकेसन दिइरहेको थियो कमान बस्तीमा, सहरमा। अनि उहाँहरू पनि यो एउटा मुछियो र जो ब्याकडोरबाट भनिँदैछ उनीहरू जो एउटा अब एउटा काखी चेपाइमा पोसिएको भाइहरूले गर्दाखेरि एउटा जेन्युन मान्छेहरू एउटा मकै पिस्दाखेरि घुन पिसेको जस्तै, चामल पिस्दाखेरि घुन पिसेको जस्तै भएको छ। यो स्थितिमा हामी अब जेन्युनहरूले चाहिँ न्याय पाएको हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीले छलफल गऱ्यौँ, जेन्युन जो छ, जेन्युन जो व्यक्तिहरूले 10 वर्ष 15 वर्ष एउटा उहाँहरूले नियुक्ति के अरे सेवा गरेर नियुक्ति पायो, उहाँहरूले एउटा न्याय पाएको हुनुपर्छ भन्ने हामीले एउटा विचार गऱ्यौँ र उहाँहरूलाई हामी सहयोग गर्छौँ र त्यो सेग्रिगेट गरेको हुनुपर्छ। जो चाहिँ एउटा भाइ भतिजावादमा काम भइरहेको छ उनीहरूलाई एउटा छोडेर र जो जेन्युन छ उनीहरूलाई लिएर चाहिँ एउटा ठिक प्रकारले उहाँहरूले न्याय पाएको हुनुपर्छ भन्ने हामीले माग पनि राख्यौँ। र यो चाहिँ एउटा आजको दिनमा जिटिए चिफले जुन चाहिँ उत्तरदायित्व लिनुपर्ने हो यो विषयमा, उहाँको एउटा पहलमा यो नियुक्ति भएको हो र आज त्यो नियुक्ति आज सरकार के अरे कोर्टले खारिज गर्दाखेरि उहाँको जिम्मेवारी थियो कि उहाँले एउटा राजीनामा दिनुपर्ने थियो। भारप्राप्त सभासद यो शिक्षा विभागको उहाँले राजीनामा दिनुपर्ने थियो, तर आज उहाँहरू नै लिप्त छन् यो यसमा र हामीले सीबीआई जाँच हुनुपर्छ यो विषयमा। यो विषयमा चाहिँ सीबीआई जाँच भएको हुनुपर्छ। आज उहाँहरूले भन्दैछ हामी सरकारसँग कुरा गर्छौँ, आज सरकारसँग कसरी कुरा गर्न सकिन्छ? तपाईँले हेर्नुहुँदैछ बङ्गालको जुन चाहिँ यो शिक्षा घोटाला भयो हिजो अस्ति, आजसम्म 2 वर्ष अगाडि शिक्षा मन्त्री पाँच चोटि चाहिँ जेलमा, अनि साथसाथै उहाँको जति पनि सेक्रेटरीहरू छ, एडुकेसन डिपार्टमेन्टका सेक्रेटरीहरू सबै जेलमा। र आज यही कुरो चाहिँ कलकत्तामा जुन चाहिँ बङ्गालमा घट्यो त्यही कुरो चाहिँ आज दार्जिलिङमा घटेको हो।
आज त्यही क्याबिनेटले यहाँनिर पनि उस गर भनेको के अरे शिक्षक नियुक्ति दिए भनेर उहाँहरूलाई एउटा अर्डर दिएको हो। त्यो आधारमा उहाँहरूले आफ्नो मान्छे चेपेर चाहिँ नियुक्ति दिएको हो। र यो एउटा गम्भीर विषय हो र यसमा एउटा राम्रो मान्छेहरू जो चाहिँ गर्दै गरेको भाइ बहिनी थियो, टिचर गर्दै गरेको, उहाँहरू पिसियो नि त उहाँहरूको गल्तीले गर्दाखेरि। र होलसम रेस्पोन्सिबिलिटी चाहिँ जिटिएको सभासदहरूले अनि जिटिएको प्रमुखले लिनुपर्ने हो यो। र आज सरकारसँग कुरा गर्ने कुरा होइन, यो कोर्टको म्याटर हो, यो कानुनी लडाइँ हो। र आज प्रिन्सिपल बेन्चले निकाल्यो र डिभिजन बेन्चमा उहाँहरू जानुभयो भने पनि हामी त सुझाउ गर्न चाहन्छौँ कि सम्पूर्ण तपाईँहरू जो अरिजिनल भोलिन्टियर्सहरू थियो, तपाईँहरू डिभिजनमा बेन्चमा चाहिँ एउटा माग राख्नुहोस् कि एउटा सेग्रिगेट गर्ने एउटा मौका दियाजाओस्, जसमा कि जो चाहिँ युनियन छ उनीहरूले न्याय पाओस् भन्ने हामी उहाँहरूलाई सुझाउ पनि राख्न चाहन्छौँ। अनि यदि सुप्रिम कोर्टमा जानु गयो भने सुप्रिम कोर्टले पनि सायद यो सेग्रिगेसन गर भन्ने चाहिँ एउटा निर्देश दिनु सक्छ। किनभने विगतको हामीले बङ्गालको जुन चाहिँ हेऱ्यौँ हामीले झन्डै झन्डै 25,000 टिचर्सहरू जब निकाल्यो त्यति बेला सुप्रिम कोर्टले एउटा अर्डर दिएको थियो कि यसलाई सेग्रिगेट गर भनेर। स्कुल सर्भिस कमिसनको एक्जामिनेसनमा जो जो चाहिँ एकदमै म्यारिटमा थियो, पास भएको थियो, यसलाई सेग्रिगेट गर भन्यो, तर बङ्गाल सरकारले त्यो सेग्रिगेट गरेन। त्यस्तै नीति पनि जिटिएमा पनि लागू भयो। यसलाई सेग्रिगेसन गर्नुपर्ने थियो पहिल्यै केस हुँदाखेरि, तर गरेन। र आज फलस्वरूप के भयो, सम्पूर्णले भोग्नु पर्यो, निर्दोषहरू पनि यहाँनिर दोषी साबित हुनु पर्यो। तर हामी उहाँहरूलाई आह्वान गर्छौँ, हामी तपाईँहरूको साथमा छौँ। गोर्खा जनमुक्ति मोर्चा जो के अरे पहिलादेखि भोलिन्टियर गर्नु हुँदै थियो, तपाईँहरूको साथमा हामी छौँ र तपाईँहरूले यो प्रकारले आवाज लड्नुहोस्। र यो सरकारसँग सम्बन्धित कुरो होइन, अब यो कोर्टको कुरो हो, न्यायालयको कुरो हो। र अझै छ डिभिजन बेन्च छ, अझै सुप्रिम कोर्ट छ, तर युनियनहरूले चाहिँ हामीलाई सेग्रिगेट गरेर हाम्रो अधिकार दिनुपर्छ भन्ने माग राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को कुरो, सबैभन्दा महत्त्वपूर्ण कुरो, 2017 को आन्दोलन जब बिथोलियो र तपाईँहरूलाई विनय तामाङज्यू र अनित थापालाई सरकारले नेता बनाएर यहाँ पठायो अनि एउटा अधिकारी बनाएर पठायो, जिटिएका केयरटेकर बनाएर पठायो। तपाईँहरू सरकारसँग मिलेपछि चाहिँ किन तपाईँहरू रिजनल यो के अरे स्कुल सर्भिस कमिसन लाउनु सक्नु भएन? किन दार्जिलिङमा र जिटिए क्षेत्रमा रिजनल स्कुल सर्भिस कमिसन लागू गराउनु सक्नु भएन? तब कारण तपाईँहरू सरकारसँग मिलेपछि त सबै कुरो हुनुपर्ने थियो। किन यहाँनिर बेकारीहरूको जुन चाहिँ पोस्टहरू यत्रो बिघ्न खाली छ, बेकारीहरूले काम पाउनु सकेन। आज डी ग्रुपको पनि एउटा पनि काम हुन सकेको छैन। किन? सरकारसँग मिलेपछि, बङ्गाल सरकारको सब्जेक्ट हो यो त, बङ्गाल सरकारसँग मिलेपछि यो कुरो भएको हुनुपर्थ्यो। आज रिजनल स्कुल सर्भिस कमिसन लागू भएको भए यहाँनिर आज यो झमेला हुने थिएन, सबैले एउटा मौका पाउने थियो। अनि एक्जाम बसेर भोलिन्टियर टिचर्सहरूलाई एउटा सुरक्षा दिएर, एउटा स्पेसल प्रोभिजन दिएर उहाँहरू एब्जर्ब हुन सक्थ्यो। आज यो क्वेसनै आउने थिएन, आज यो नमतै आउने थिएन, आज यो लथालिङ्गै हुने थिएन। तर आज यहाँनिर 313 भनेको धेरै धेरैजनाको कम्तीको पनि तपाईँ मान्नुहोस्, एउटा फ्यामिली 5जना छ भने कति जनाको चाहिँ एउटा यहाँनिर लाइफलाई यसले डिस्टर्ब गर्यो, तहस नहस गर्यो। र त्यसले गर्दाखेरि म चाहिँ आह्वान गर्नु चाहन्छु, जो चाहिँ ओरिजिनल तपाईँहरू भोलिन्टियर गरेर तपाईँहरूले अधिकार पाउनु भएको थियो, तपाईँहरूले सेग्रिगेट गरेर हायर बेन्चमा तपाईँहरूले अझै अपिल गर्नुहोस्। त्यसमा हामी छौँ र हामी साथमा छौँ गोर्खा जनमुक्ति मोर्चा। किनभने हामीलाई पनि दुःख लागेको छ, एकजना बिराउने शाखा पिराउने हुनु हुँदैन भन्ने चाहिँ हामीले आज सोचेको छौँ र सभामा पनि हामीले त्यही कुरोहरू पारित गऱ्यौँ। टोटल अब यो त साधारण जनताले बुझ्ने कुरो हो, यो त सरकारसँग त कुरा गरेर सल्भ हुने कुरा होइन, यो त कोर्टमा गइसक्यो। र आज सरकारकै मान्छेहरू त जेलमा छ त्यही घोटालामा। अब सरकारको अब सेक्रेटरी धरि जेलमा छ, पार्थ च्याटर्जी जेलमा छ, एजुकेसन मिनिस्टर, अन्य अझै पनि धेरै पक्राउ परेको हामीले देख्यौँ, धेरै मिनिस्टरहरू पक्राउ पऱ्यो, इभन युनिभर्सिटीको चान्सलरहरू पक्राउ पऱ्यो यो केसमा। तपाईँहरूलाई सार्वजनिक नै थाहा छ यो टिचर घोटाला, तर उनीहरूको त स्कुल सर्भिस कमिसनको एक्जाम भएको थियो, तर यहाँ त स्कुल सर्भिसको एक्जामको त कुरै पनि आएन, यहाँ त डाइरेक्ट रिकमेन्डेसन्स। अब तपाईँलाई थाहै छ, भाइ सुजन गुरुङज्यूले त निकालिरहनु भएको छ, एक एकवटा चिठी उहाँकोमा छ, एक एकवटा माने एग्रिमेन्टहरू पनि उहाँले देखाउनु हुँदैछ सोसियल मिडियामा, एक एकवटा के अरे यो स्कुलको रिकमेन्डेसन कसरी भयो, एमएलएले कसरी रिकमेन्ड गर्यो, उसलाई काम दिनुको लागि ऊ चाहिँ पार्टी क्याडर हो, उसलाई काम देऊ भनेर त्यसरी रिकमेन्ड गरेर पठाएको छ। र यो सब त अब तपाईँहरूलाई सार्वजनिक भएको कुरो हो, यो सरकारसँग मिलेर गरिने कुरै होइन, यो कोर्टको म्याटर हो, यो चाहिँ आँखामा धुलो हाल्ने काम मात्रै हो। र हाम्रो जुन चाहिँ परेको नानीहरूलाई छ, भाइ बहिनीलाई छ, त्यो चाहिँ उनीहरूको घाउमा चाहिँ नुन छर्केको मात्रै हो, यो चाहिँ खासमा चाहिँ मलम चाहिँ होइन, यो नुन छर्केको कुरो हो। र म चाहिँ लाग्छ तपाईँहरू जो पनि ओरिजिनल छ तपाईँहरू एकबद्ध भएर आउनुहोस् र एकबद्ध भएर आयो भने अवश्य न्यायालयले न्याय पनि दिन्छ, न्यायालयले न्याय दिन्छ। किनभने हो कतिपय त्रुटिहरू छ यहाँनिर, स्कुल सर्भिस कमिसन लागू हुनु दिएन, भएन, ठिकै छ, तर सरकारसँग मिलेपछि लागू गराउनु पर्ने थियो, त्यो गराएन। र पनि त्यही सिस्टममा हो भने पनि ओरिजिनललाई दिनुपर्ने थियो, ओरिजिनललाई दिएन र त यो कम्प्लेन भयो। र यसको लागि चाहिँ सीबीआई जाँच हुनुपर्छ, हामी चाहिँ माग्छौँ सीबीआई जाँच होस्, जसमा कि कसको चाहिँ हात छ यहाँनिर। र भाइ सुजन गुरुङज्यूले पनि भन्दैछ मोनिटरी बेसिसमा यहाँनिर घोटाला भयो, यहाँ पैसा उठाएको छ भन्दैछ, भनेपछि यहाँ पैसा उठाएको छ, त्यसो त आगो त माने धुवाँ त उस हुँदैन, देखिँदैन, त्यहाँनिर आगो लागेको छ भने धुवाँ देखिन्छ, something is wrong is there. So हामीले we have to go to the depth, गहिराइमा जानुपर्छ अनि यो विषयमा खोजी हुनुपर्छ। अनि जो एकदमै जेन्युन छ उनीहरूले न्याय पाएको हुनुपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ। र हामी जो जेन्युनहरू छन् उहाँहरूसँग छौँ, हामी उभिएको छौँ अनि गोर्खा जनमुक्ति मोर्चा उभिन्छ। अनि यस्तै कुरोहरू तपाईँहरूको सपोर्टको लागि हामी बोल्छौँ अनि कहाँनिर प्रेसर गर्नुपर्ने हो त्यहाँ प्रेसर गर्छौँ हामी। हामीले न्याय पाउनुपर्छ, तपाईँहरूले न्याय पाउनुपर्छ भन्ने हामी पक्षमा उभिएको छौँ।